देशमा धेरैले बोले, तर काम कमैले गरे। तर एकजना युवती जसले बोलेको भन्दा धेरै काम गरेर देखाइन्। नाम हो आशिका तामाङ। समाजसेवी, सत्यकी खोजकर्ता र मानवीय भावनाको प्रतीक। जेनजी आन्दोलनमा जब रगत बग्यो, जब सडकमा युवा ढले, धेरै मौन रहे, तर उनी बोलिन् र अघि बढिन्। जेनजी आन्दोलन केवल विरोध थिएन, त्यो पुस्ताको पीडा थियो। बेरोजगारी, भ्रष्टाचार र असमानताबाट तर्सिएको पुस्ताको चिच्याहाट थियो। त्यो आन्दोलनमा धेरै घाइते भए, केही युवाको सपना मेटियो, तर देशका नेताहरू मौन रहे। त्यो मौनतालाई तोडिन् आशिका तामाङले। उनी सामाजिक सञ्जालमा चर्को बोलेको होइनन्, तर घाइतेहरूको घरमा पुगेकी छिन्। कसैको उपचारका लागि आर्थिक सहयोग जुटाइन्, कसैको परिवारलाई सान्त्वना दिइन्। उनी भन्छन्, देशको लागि लड्नेहरूलाई देशले कहिले भुल्नु हुँदैन र त्यो कुरा उनले आफ्नो कर्ममा प्रमाणित गरिन्। हो, धेरैले उनलाई विवादास्पद भन्छन्। सामाजिक सञ्जालमा कहिलेकाहीँ उनको बोली तिखो लाग्छ, तर जसले नजिकबाट हेर्छ बुझ्छ, त्यो बोलीको पछाडि एक मानवीय मन लुकेको छ। विवादमा होइन, व्यवहारमा उनी फरक छन्। उनी जस्तो युवतीहरूले हामीलाई सिकाउँछन्, सकारात्मक सोच र सानो सहयोगले पनि ठूलो परिवर्तन ल्याउन सकिन्छ। त्यो सहयोगका कारण धेरै युवाहरू आज उपचारमा छन् अनि फेरि पढाइ, काम र जीवनतर्फ फर्किरहेका छन्। आशिका तामाङ केवल एक नाम होइन, त्यो एउटा सोच हो, देशका लागि केही गरौँ भन्ने भावना हो। विवादले मान्छे होइन, समयले प्रमाणित गर्छ। आशिका तामाङको कामहरूले अहिले नै होइन, इतिहासले सम्झनेछ। र जब भविष्यका पुस्ताले जेनजी आन्दोलन पढ्नेछन्, त्यहाँ लेखिएको हुनेछ, एक समाजसेवी जसले शब्द होइन कर्मले सहयोग गरिन्। हस्त, धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न लागि यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।